लाई ख्रिस्टीय अभिवादन, जय मसीह छ। यहाँनिर एकजना सरले भनिराख्नु भएको छ, पहिला उहाँको कुरा हामी सुनौँ र त्यसपछि केही जवाफहरू दिनेछु।
त्यो तिमी धर्म परिवर्तन गरेर मलाई उ गर्ने मान्छेले प्रभु यीशुको जातहरूमा क्रिस्चियनको नाममा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, बाहुन, छेत्री, थारू भन्ने विषयहरू पहिला यहाँ ल्याउनुहोस्, बुझेर तर्क गर्नुहोस्। धर्म कसैले लेखेर कसैले बनाउँदा हुँदैन। धर्म भनेको तिम्रो वीर्य हो। तिमी नेपालीको राईको वीर्यबाट जन्मिसकेपछि त प्रभु यीशु बन्ने कसरी भन्छस् तँलाई? यो प्रमाण कुरा।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र विशेष गरिकन उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ के हो भने हामी नेपाली होइन, जात जाति जति पनि हामी छौँ, तामाङ, गुरुङ, मगर, राई, लिम्बूदेखि लिएर छेत्री, बाहुनदेखि लिएर सबै हामी जति पनि छौँ, हामी चाहिँ क्रिस्चियन बन्नु हुँदैन, क्रिस्चियन बन्न सुहाउँदैन र हामी चाहिँ एउटा नेपाली भनौँ न, राईको वीर्यबाट, तामाङको वीर्यबाट हामी जन्मेका मानिसहरू हौँ। हामी विदेशको क्रिस्चियन मान्नु हुँदैन, विदेशी धर्मलाई अपनाउनु हुँदैन भनेर उहाँले भन्न खोज्नु भएको हो। अब तपाईँलाई र तपाईँ लगायत यस्ता प्रश्न गर्ने मानिसहरूलाई म बाइबलबाट हामी कसका वीर्य हौँ त, वास्तवमा हामी के हुनुपर्ने हो त भन्ने कुरा म स्पष्टसँग यहाँनिर राख्न चाहन्छु। त्यो कुरा चाहिँ म अन्त्यमा राख्न चाहन्छु र तपाईँको लागि विशेष गरिकन म के भन्न चाहन्छु भन्दाखेरि हामी जति पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सारा संसारमा भएका सबै जात जातिहरू, जसरी तपाईँले अहिले यो विभिन्न जात जातिको नामहरू तपाईँले लिनुभयो होइन, हरेक मानिसहरू चाहे विदेशी चाहे स्वदेशी, सबै मानिसहरू चाहिँ बाइबलले भन्छ पापमा परेको छ भन्छ, पापमा जन्मेको छ भन्छ। तपाईँ राई नै हुनुहोस्, तपाईँ तामाङ नै हुनुहोस्, तपाईँ लिम्बू नै हुनुहोस्, तपाईँ मगर नै हुनुहोस्, जुनसुकै व्यक्ति तपाईँ भए तापनि तपाईँ पापमा जन्मनु भएको छ। तपाईँको बुबाको जुन वीर्यबाट तपाईँ जन्मनु भएको कारणले गर्दाखेरि पुस्तौँदेखि जब आदम र हवाले, हाम्रो पिता पुर्खाले पाप गरे, त्यसपछि हामी संसारमा फैलिएका मानिसहरूमा पाप आयो भन्ने कुरा बाइबलले बताउँछ। मैले यहाँ मुखले मात्रै बताएँ भने सायद तपाईँलाई अलिकति होइन, तपाईँले विश्वास नगर्नुहोला। बाइबल धर्मशास्त्रमा नै हामीले यो कुरालाई हेर्नेछौँ। रोमी 5 अध्यायको 12 पदमा एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। तपाईँमा पाप छ भन्ने, तपाईँभित्र पाप छ भन्ने एउटा स्पष्ट तपाईँले बुझ्नुपर्ने एउटा प्रमाण चाहिँ के हो भने तपाईँ र मेरो मृत्यु हुन्छ। अनि त्यो मृत्यु नै कहाँबाट आयो त भन्दै गर्दाखेरि त्यो मृत्यु नै पापबाट आयो, अनाज्ञाकारिताबाट आयो भन्ने कुराको त्यो एउटा प्रुफ हो। तपाईँ किन मर्नुहुन्छ भन्दाखेरि त्यहाँनिर पाप भएको कारणले गर्दाखेरि। म किन मर्छु भन्दा मेरो शरीरमा म किन ढल्छु त, एक दिन म किन मर्छु त भन्दै गर्दा किनकि म पापको कारणले गर्दाखेरि यो शरीर चाहिँ हामी ढल्छौँ भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छ, हामी पाउँदछौँ। हेर्नुहोस् है, भजन सङ्ग्रह 51:5 साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर भजन लेखकले भन्नुहुन्छ। रोमी 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँबाट पनि स्पष्ट थाहा हामी हुन गर्न सक्छौँ मानिस जाति पापी छन्। रोमी 3:10, जसो लेखिएको छ, धार्मिक कोही छैन, एकजना पनि छैन। परमेश्वरले मानव जातिलाई हेर्दै गर्नुहुँदाखेरि संसारमा धर्मी मानिस एकजना पनि उहाँले भेटाउनु भएन। उपदेशक 7 अध्यायको 20 पद, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन। के तपाईँले यस्तो व्यक्ति पाउनुहुन्छ? अहिलेसम्म मैले पाप गरेको छैन, मैले अहिलेसम्म अधर्म गरेको छैन, मैले अहिलेसम्म कुनै पनि गल्ती गरेको छैन, कुनै झुट बोलेको छैन, कुनै नराम्रो कामै गरेको छैन मैले जीवनमा भन्ने कोही एकजना व्यक्ति तपाईँले भेटाउन सक्नुहुन्छ? कहीँ कतै पनि हामीले भेटाउन सक्दैनौँ। त्यसै गरिकन हामीले यहाँनिर हेरौँ पहिलो यूहन्ना 1:8, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन, हामीले सत्य बोलिराखेको हुँदैन। यदि तपाईँ भन्नुहुन्छ अहिलेसम्म मैले कुनै गल्ती, पाप, भुल, अधर्म मैले गरेको छैन, नराम्रो काम मैले गरेको छैन, मेरोमा नराम्रो सोच विचारहरू आउँदैन तपाईँ भन्नुहुन्छ भने, हामी भन्छौँ भने हामी आफैले आफैलाई झुट बोलिराखेका छौँ र हामी आफैले आफैलाई धोका दिइराखेका हुन्छौँ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। यो जति पनि मैले 5-6वटा पदहरू तपाईँको बिचमा राखेको छु, सबै पदहरूले के देखाइराखेको छ भन्दा मानव जाति पापी छ, मानव जाति पापी छ, मानव जाति पापको खाडलमा छन्। त्यसो हो भने तपाईँ र म पापी भएको कारणले गर्दाखेरि अब तपाईँ र मलाई उद्धार गर्नलाई, तपाईँ र मलाई बचाउनलाई चाहिँ यो संसारमा को आउनुभयो त? तपाईँले अरू देवी देवतालाई हेर्नुभयो भने के भन्छ, के सन्देश दिन्छ भन्दा होइन, म चाहिँ पापीहरूलाई नाश गर्न आएको हुँ भनेर भन्छन्। देवी देवता जति पनि तपाईँले धर्म कर्मको कुरा हेर्नुभयो भने मानिस आफूले आफूलाई प्रयास गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ आफूले आफूलाई बचाउनको लागि भनेर भन्छ। वास्तवमा तपाईँ र म आफै पापी भएको कारणले गर्दाखेरि है, आफै पापको दलदलमा भएको कारणले गर्दाखेरि हामी आफूले आफूलाई बचाउन सक्दैनौँ। हेर्नुहोस् है, हाम्रो कतिवटा पुस्ताहरू बितेर गइसकेको छ, के उनीहरू आफैले आफूले बचाउन सके त? सकेन, कसैले पनि सकेन। कसैले पनि किन सक्दैन भन्दै गर्दाखेरि किनभने यहाँनिर धर्मी एकजना पनि छैन, सबै पापको वशमा छन्। सबै पापको वशमा भएको कारणले गर्दाखेरि अब प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले विश्वासै किन गर्ने हो त? प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि के हुन्छ त भन्ने विषयमा अब म तपाईँलाई बताउन चाहन्छु। हाम्रो लागि प्रभु येशू ख्रीष्टले के गर्नुभयो त है, यहाँनिर हामी हेरौँ। विशेष गरिकन यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले हाम्रो पापलाई चाहिँ उहाँले के गर्नुभयो, आफैमा लिनुभयो। हालेलुया। हाम्रो पाप उहाँले आफैमा लिनुभयो र हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो भनेर रोमी 5:8 बताउँदछ। भनेको मतलब तपाईँ र मलाई बचाउनको लागि, हामी आफैले आफूलाई बचाउन नसकेको कारणले गर्दाखेरि हाम्रो उद्धारकर्ता र मुक्तिदाता बनिकन ख्रीष्ट येशू आउनुभयो र हाम्रो पाप उहाँमा लिनुभयो र हामी पापी छँदै गर्दा ख्रीष्ट चाहिँ हाम्रो लागि बलिदान हुनुभयो है। पहिलो तिमोथी 1:15 भन्छ है, उहाँ चाहिँ हाम्रो उद्धारकर्ता ख्रीष्ट येशू बनिकन संसारमा आउनुभयो भनेर चाहिँ यहाँनिर पहिलो तिमोथी 1:15 बताउँदछ। हेर्नुहोस् है, उहाँ चाहिँ ख्रीष्ट येशू संसारमा किन आउनुभयो? उद्धार गर्नको लागि आउनुभयो भनेर भन्दछ। त्यसै गरिकन एफिसी 1:7 पनि के भन्छ भन्दा येशू ख्रीष्ट हाम्रो पापको लागि उद्धारकर्ता बनिकन हामीलाई पापको क्षमा गर्नको लागि उहाँको रगतको बलिदान गर्नको लागि संसारमा आउनुभयो भनेर भनेको छ एफिसी 1:7 पद। अब म तपाईँलाई अझ विशेष विशेष यहाँ वचन राख्न चाहन्छु, पहिलो पत्रुस 3:18 पद। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति तर आत्माद्वारा जीवित पारिनुभयो। उहाँ मरेको मरे हुनु भएन तर जीवित भएर पनि उठ्नुभयो भनेर भनेको छ। हाम्रो लागि उहाँ मारिनुभयो। किन मारिनुभयो भन्दा परमेश्वर पिता कहाँ हामीलाई एउटै बनाउनको लागि, टुटेको सम्बन्धहरूलाई फेरि पनि जोड्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो भनेर भनेको छ। पहिलो पत्रुस 1:18 र 19 पद। उहाँले तपाईँ र मलाई कसरी बचाउनु भयो, के को दाम तिर्नुभयो भनेर यहाँनिर लेखिएको छ। तिमीहरू जान्दछौ आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरेर तिमीहरू छुट्याएका होइनौ। यहाँनिर के भनेको छ भन्दा मानिसहरूले अहिले पनि सुन, चाँदी, रुपियाँ, पैसा, धन सम्पत्ति चाहिँ दान दक्षिणा गरेर आफूले आफूलाई बचाउने कोसिस गरिराखेका छन्, तर त्यो कुरा चाहिँ असफल भइराखेको छ। त्यो कुरा चाहिँ के भइराखेको छ त? हाम्रो लागि असफल भइराखेको छ। अनि प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ, तिमीहरूको पिता पुर्खाबाट आएको धन सम्पत्तिद्वारा होइन, तर उहाँले के भन्नुभयो यहाँनिर भन्दाखेरि चाहिँ निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतको दाम तिरेर तिमीहरू छुट्याएका छौ। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि आफ्नो शरीरको चाहिँ रगत उहाँले बलिदान गर्नुभयो र तपाईँ र मेरो लागि उहाँ मर्नुभयो भनेर भनेको हामी पाउँदछौँ, हाम्रो लागि। हालेलुया। अझ विशेष महत्त्वपूर्ण म तपाईँलाई एउटा खण्ड देखाउन चाहन्छु। पहिलो पत्रुस 1 अध्यायको 23 पद, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ भनेर भन्दछ। आज तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँभित्र होइन सधैँभरिको लागि जीवित रहने विनाश होइन तर अविनाशी वीर्य परमेश्वरले तपाईँ र मेरो लागि दिनुभयो। हेर्नुहोस् है, त्यो भनेको चाहिँ के हो त? के साँच्चै नै उहाँको वीर्यद्वारा हामी जन्मेको हौँ त? यो चाहिँ विश्वासद्वारा आउने कुरा हो। जब तपाईँले सुसमाचारलाई ग्रहण गर्नुहुन्छ, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन तपाईँ चाहिँ प्रभुमा विश्वास गर्नुहुन्छ भने तपाईँको नयाँ जन्म हुन्छ। विश्वासद्वारा तपाईँको आत्माको नयाँ जन्म हुन्छ। अनि त्यो विश्वासद्वारा, सुसमाचारद्वारा, ख्रीष्ट येशूको अनुग्रहद्वारा चाहिँ तपाईँ चाहिँ अब विनाशी वीर्य होइन, होइन, तपाईँ राई, लिम्बू, मगरको जुन वीर्य भनेर उहाँ सरले भनिराख्नु भएको छ नि, हो, हामी त्यो वीर्यबाट आएको कारणले गर्दाखेरि, त्यो पापमा हामी जन्मेको कारणले गर्दाखेरि हामी पापी भयौँ। अब फेरि परमेश्वरले हामीलाई फेरि नयाँ जन्म दिँदै हुनुहुन्छ। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार्नुहुन्छ भने तपाईँको नयाँ जन्म हुन्छ र त्यो नयाँ जन्म चाहिँ अब अविनाशी वीर्यबाट तपाईँ जन्मनुहुन्छ है। प्रभुको वचनमा के भनेको छ भन्दाखेरि चाहिँ यदि कोही पनि व्यक्ति चाहिँ नयाँ गरी जन्मेन भने उसले अनन्त जीवन पाउन सक्दैन भनेर भन्दछ। हेर्नुहोस् है, नयाँ गरी तपाईँ र म जन्मनु भनेको नै के हो त? अविनाशी वीर्यबाट सधैँको लागि अनन्त जीवनभित्र पस्नु हो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु है, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँले नयाँ जन्म पाउनुभएको छ, होइन? तपाईँ दोस्रो कोरिन्थी 5:17 ले भनेको छ, तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ। नयाँ व्यक्ति हुनुको लागि अब प्रमाण चाहिँ के हो त नयाँ व्यक्ति भएको भन्ने कुरा भन्दै गर्दाखेरि अब तपाईँलाई पापको कुराहरू घिन लाग्न थाल्छ, अधर्मको कुराहरू घिन लाग्न थाल्छ। हिजोका तपाईँले बिताएका समयहरू चाहिँ तपाईँको लागि चाहिँ त्यो व्यर्थ लाग्न थाल्दछ र तपाईँ चाहिँ नयाँ बनिन थाल्नुहुन्छ। नयाँ बनिनु भनेको के हो त? प्रार्थना गर्न थाल्नु, ईश्वरको डरमा रहन थाल्नु, होइन, मानिसको लागि भलाइको कामहरू गर्न थाल्नु। तपाईँको भित्रबाट त्यो कुराहरू चाहिँ प्रस्फुटन भएर आउँदछ। तपाईँलाई कसैले पनि राम्रो काम गर्नु भनेर तपाईँलाई भनिराख्नु पर्दैन, स्वयं तपाईँ राम्रो काम गर्न थाल्नुहुन्छ। तपाईँको स्वेच्छा भित्रबाट नै परमेश्वरको आत्माले तपाईँलाई अगुवाई गर्न थाल्नुहुन्छ। प्रार्थना गर भनेर कसैले तपाईँलाई भनिराख्नु पर्दैन, किनभने तपाईँभित्र त्यो ऊर्जा परमेश्वरले तपाईँ नयाँ गरी जन्मिनु भएको कारणले गर्दा पवित्र आत्माद्वारा तपाईँलाई त्यो कुराहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। अनि तपाईँ चाहिँ नयाँ हो त्यो व्यक्ति चाहिँ अब, होइन, नयाँ अरूलाई तपाईँले अब ठक्करको कुराहरू दिनुहुन्न, अरूलाई तपाईँले सराप्नुहुन्न, अरूलाई तपाईँले हानि नोक्सानी हुने कुरा गर्नुहुन्न, किनभने तपाईँ नयाँ गरी जन्मिनु भएको व्यक्ति हो। यस कारणले गर्दा हामी जति पनि हाम्रो बुवाबाटको वीर्यबाट हामी जन्मेका छौँ, त्यतिले मात्रै हामी चाहिँ यहाँनिर रहन सक्दैनौँ। यदि अनन्त जीवन, त्यो परिवर्तित जीवन, त्यो नयाँ जीवन पाउनु हो भने चाहिँ हामीले परमेश्वरबाटको त्यो अविनाशी वीर्यबाट तपाईँ र म